हिजो कतिपय शब्दहरू को कसरी चाहिँ प्रयोग हुन्छ, त्यसको अर्थ के हो, जुन चाहिँ हाम्रो दैनिक क्रियाकलापमा प्रयोग हुने शब्दहरूको प्रयोग राखी त्यसलाई चाहिँ नि अभ्यास गराउन लागेको छु मैले है। त्यसले गर्दा चाहिँ हिजो हामीले हिजोको चाहिँ नि स्लाइड सो मैले देखाइनँ, त्यसलाई चाहिँ यहाँहरूले स्क्रिनसट लिनुभयो होला। भोलि चाहिँ नि पछि त्यसलाई चाहिँ ठिक छ, म यो ग्रुपलाई पनि त्यसलाई त्यो प्रदान गर्न सक्छु, जुन हाम्रो चाहिँ त्यहाँबाट पनि यहाँहरूले चाहिँ लिएर अध्ययन गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब हामीले हिजो 11 नम्बरदेखि पढेका छौँ। 11 नम्बरदेखि चाहिँ हामीले अगाडि पढेको थियौँ। आज 1 नम्बरबाट फेरि अगाडि एक नम्बरबाट सुरु गरेको छु मैले। अब त्यसको पनि किन त्यो गरियो भनेर भन्दाखेरि यो जहाँ चाहिँ नि यो बनाइयो यसलाई चाहिँ नि मैले सरलबाट जटिलतातिर लानको लागि एक चाहिँ अगाडि लिएर आएको हो है। पहिला चाहिँ नि पछाडिकोलाई अगाडि, अगाडिको पछाडि गरेको कारण चाहिँ यहाँहरूलाई सुरुमै जटिलतातिर किन लानु भनेर मैले सरलतातिर लगेको। यो नम्बरले कुनै अर्थ राखेन, बुझिने कुराहरूमा चाहिँ फरक पर्यो है। अब यसमा हामी हेरौँ, यहाँहरूले देख्नु भएको छ उभितः उभयतः हो, दुईवटा भनेको दुवैतिरबाट भन्ने अर्थमा बुझियो। राजमार्गम अभितः वृक्षाः सन्ति हो। अब राजमार्गको अभितः भनेको दुवै पक्षपट्टि, दायाँपट्टि र बायाँपट्टि, वृक्षाः सन्ति हो, वृक्षाः। अब यहाँ चाहिँ के भने अभित भनेको उभयत, अभित भनेको र उभयत भनेको कुरो एउटै हो। उभयत भने उभयचर भन्छौँ नि हामी, उभयचर भन्नाले चाहिँ जलमा पनि बस्ने स्थलमा पनि बस्ने भनेको जस्तै उभयत, त्यसरी सम्झिनु, सम्झन सजिलो पनि हुन्छ। उभित अथवा उभयतः भनेर चाहिँ नि भन्दाखेरि राजमार्गम अभितः वृक्षाः सन्ति अथवा राजमार्गस्य उभयतः वृक्षाः दृश्यन्ते, यसरी पनि भन्न सकियो हामीले। राजमार्गस्य उभयतः हो, राजमार्गको दुवै पक्षपट्टि वृक्षहरू देखिन्छन् हो, त्यसरी पनि भन्न सकिन्छ हामीले। उभितः हो, राजमार्गम अभितः वृक्षाः सन्ति, वृक्षहरू छन्, अथवा यसलाई चाहिँ छन् भनेको चाहिँ पनि भयो, अर्को देखिन्छन् भन्न पनि पाइयो। सन्ति भनेको चाहिँ छन्, दृश्यन्ते भन्न पायो भने देखिन्छन्। वृक्षाः भनेको चाहिँ बहुवचन भयो, वृक्षहरू भन्ने केसमा। त्यसले गर्दा चाहिँ अब अस्ति स्तः सन्ति, अस्ति भन्यो भने छ भयो, स्तः भन्यो भने दुईवटा छ भन्ने भयो, सन्ति भनेको चाहिँ छन् भन्ने दृश्यमा देखियो। राजमार्गम अभितः, राजमार्गको दुवै पक्षपट्टि, दुवैपट्टि, दुवै क्षेत्र दायाँ बायाँपट्टि वृक्षाः सन्ति, वृक्षहरू छन्। अब यसरी चाहिँ हामीले उभित र उभयतःलाई प्रयोग गर्छौँ। अब यसमा हामीले राजमार्ग भन्ने त हामीले सुनिरहेको शब्द हो। राजमार्गम, मार्गलाई चाहिँ राजमार्गम, राजमार्गम भनेर चाहिँ भन्दो रहेछ संस्कृतमा हो। दुवै पक्षपट्टि भन्नु पर्यो भने उभयतः अथवा उभित हो। वृक्षलाई वृक्ष नै भनिन्छ, वृक्षाः भनेको चाहिँ बहुवचनमा भयो, सन्ति भनेको छन्। अर्को छ तल 2 नम्बरमा परितः सर्वतः। अब परितः भनेको चाहिँ वरिपरि है, अङ्ग्रेजीमा सराउन्डिङ भन्छ नि होइन, सबैतिर भन्ने केसमा परितः सर्वतः, वरिपरि अथवा सबैतिर। ग्रामम परितः क्षेत्राणि सन्ति हो, गाउँको वरिपरि चाहिँ नि खेतहरू छन्, क्षेत्र भनेको चाहिँ खेत हो। अहम क्षेत्रे कृषि कार्यम करोमि, म खेतमा कृषिको काम गर्छु हो। तिमी के काम गर्छौ त भन्दा अहम क्षेत्रे कृषि कार्यम करोमि अथवा अहम क्षेत्रे कर्षणम करोमि, म चाहिँ जोत्ने काम गर्छु, कर्षणम भने जोत्नु है। अहम क्षेत्रे कार्यम करोमि अथवा कृषि कार्यम करोमि हो। यसरी चाहिँ नि म खेतमा काम गर्छु। ग्रामम परितः क्षेत्राणि सन्ति, गाउँको वरिपरि, ग्राम भनेको गाउँ, ग्रामम परितः गाउँको वरिपरि क्षेत्राणि सन्ति खेतहरू छन्। अथवा ग्रामस्य सर्वतः क्षेत्राणि दृश्यन्ते भन्न पनि सकियो हो। गाउँको सारा वरिपरि चाहिँ सबैतिर खेतहरू देखिन्छन् भन्ने, घर बिचमा छ हो।
गृहस्य परितः क्षेत्राणि सन्ति, घरको वरिपरि। कथम अस्ति तव गृहम भनेर सोध्यो भने मम गृहम अतीव सुन्दरम अस्ति। किम? मम गृहस्य परितः क्षेत्राणि सन्ति, हरितः क्षेत्राणि सन्ति, हरिया खेतहरू छन् हो। धान्य सहित क्षेत्राणि सन्ति, धानले सहित भएको खेतहरू छन् हो। यसरी चाहिँ हामीले वरिपरि भन्ने सवालमा चाहिँ सर्वतः चारैतिर, वरिपरि सबैतिर भन्ने केसमा चाहिँ ग्रामम परितः क्षेत्राणि सन्ति यसरी हामीले बोल्छौँ। यो चाहिँ हाम्रो दैनिक प्रयोग हुन सक्ने भाषाहरू शब्दहरू भए है। समय निकसा अथवा चाहिँ समय भनेको चाहिँ समीपमा, नजिकमा भन्छौँ नि हामीले, नजिक अथवा नगिच पनि भनिन्छ। समय निकसा भनेको चाहिँ समय नजिकमा। विद्यालयम निकसा देवालय सन् अस्ति, देवालय अस्ति छ यहाँ। विद्यालयम भनेको विद्यालयको, निकसा भनेको चाहिँ समीपमा, सँगै, नजिकै। देवालय अस्ति भनेको देवालय भनेको एउटा मात्र भयो। देवस्य आलय इति देवालय हो, देवताको घरलाई देवालय भन्छौँ हो। विद्याया आलय विद्यालय, विद्यालय भन्ने संस्कृतबाट आएको तत्सम शब्द हो। विद्याया आलय विद्यालय, विद्याको चाहिँ जुन जहाँ चाहिँ विद्यालय विद्याको घर हो त्यसलाई हामीले विद्यालय भन्छौँ हो। त्यसै गरी विद्यालयम निकसा देवालय अस्ति अथवा विद्यालयम निकसा देवालयाः सन्ति भन्न पनि पाइयो। अब धेरै देवालयहरू छन् भनेदेखि चाहिँ बहुवचनमा देवालयको देवालयाः सन्ति, देवालयहरू छन्, सन्ति हुने भयो किन बहुवचन भयो। यसले गर्दा चाहिँ विद्यालयम निकसा देवालय अस्ति, विद्यालयको नजिकै अथवा विद्यालय समया भन्न पनि पाइयो निकसाको ठाउँमा। विद्यालयम समया देवालय अस्ति, विद्यालयम समया देवालयाः सन्ति हो। यसरी चाहिँ हामीले समय र निकसा भन्ने शब्दलाई चाहिँ प्रयोग गर्न सकियो। अब अर्को छ 4 नम्बरमा अन्तरेण भनेको चाहिँ अब बिचमा भन्ने, के अरे बाहेक भन्ने बुझ्यो, बिना बाहेक। प्रदीपः पुस्तकम बिना अन्तरेण पठति। प्रदीपः पुस्तकम बिना अन्तरेण पठति। प्रदीपले चाहिँ के गर्छ त भन्दा किताब बाहेकै पढ्न सक्छ भनेको उसलाई कण्ठ छ भन्ने बुझियो हो। जस्तो कसैले चाहिँ नि गीता नहेरिकन पढ्न सक्छ, कसैले वेद नहेरिकन पढ्न सक्छ, कसैले चाहिँ रुद्री नहेरिकन पढ्न सक्छ हो। बिना, विदाउट भन्ने केसमा अङ्ग्रेजीमा चाहिँ यसलाई विदाउट अथवा एक्सेप्ट हो, बिना। ठेट भन्दाखेरि चाहिँ एक्सेप्ट हो, त्यसको एक्सेप्ट भन्नेमा बुझ्यो, किनभने त्यो बिना भन्ने बुझ्यो नि त। अब प्रदीप पुस्तकम बिना अन्तरेण पठते, प्रदीपले पुस्तकम बिना, पुस्तक बिना नै अन्तरेण पठति हो। अन्तरेण भनेको भित्रैदेखि भन्न खोजेको। अब अन्तर र बाह्य दुईटा, हाम्रो आन्तरिक र बाह्य भन्छौँ नि, जस्तो चाहिँ हाम्रो आन्तरिक भित्री मन र बाह्य मन भन्छौँ हामी हो। अन्तर र बाह्य, आन्तरिक बाह्य, बाह्य आभ्यन्तर पनि भन्छन् हो। बाह्य आभ्यन्तर भनेको चाहिँ भित्री, बाह्य भनेको बाहिरी हो। अन्तरेण भनेको मतलब चाहिँ आभ्यन्तरबाट भन्न खोजेको, भित्रैबाट भन्न खोजेको, भनेको कण्ठस्थ हो। He can रासिट भन्न खोजेको क्या, रासिट भनेको चाहिँ कण्ठै हो, उसले पढिसकेको छ, कण्ठ आउँछ, हेर्नु परेन हो। यसरी चाहिँ अन्तरेण भने बिना किताब चाहिँ नि उसले पढ्न सक्छ। प्रदीप पुस्तकम बिना अन्तरेण अथवा पठति हो, त्यो बिना नै, अथवा चाहिँ नि प्रदीप पुस्तकम बिना पठति, प्रदीप पुस्तकम अन्तरेण पठति, दुवै प्रयोग गर्न पाइयो एउटै अर्थमा है। हो, यसरी चाहिँ बिना। अहम कुद्दालम बिना कृषि कार्यम कर्तुम सक्नोमि हो। म कोदालो बिना, कुद्दालम भन्छ कोदालोलाई, अहम कुद्दालम बिना हो, अथवा अहम कुद्दालम अन्तरेण कृषि कार्यम करोमि हो, म गर्छु।
कोदालो बिना नै कृषि कार्य गर्छु भन्नाको मतलब ट्र्याक्टर लगाएर काम गर्ने रहेछ भन्ने बुझ्नु पर्यो हो। कतिपय चाहिँ यो लक्षणा भन्ने चाहिँ अभिधा व्यञ्जना लक्षणा भन्ने चाहिँ नि हाम्रो साहित्यमा पढ्नुपर्छ हो। त्यसले चाहिँ लक्षण अर्थमा पनि बुझिन्छ, यस्ता कुराहरूलाई पनि लक्षणले पनि कतिपय कुरा बुझिन्छ। आँखाको सार भन्छन् नि हो, त्यसरी चाहिँ सारले पनि बुझ्नुपर्ने हुन्छ हो। त्यसले गर्दा चाहिँ कोदालो बिना नै खेती कृषि कार्य गर्न सक्छ भन्ने केसमा चाहिँ बिना अन्तरण भन्ने शब्दको प्रयोग गर्यो। अब अर्को छ अन्तरा। अन्तरा भनेको बिच। अब यहाँहरूले चाहिँ सङ्गीत सिक्नु भएको छ भने त्यसको चाहिँ अन्तरा भन्छन्, सङ्गीतमा पनि प्रयोग हुन्छ यो अन्तरा भन्ने शब्द, जुन चाहिँ संस्कृतबाट आएको हो, तत्सम शब्द है। अन्तरा भनेको चाहिँ बिचमा, अन्तरा भनेको चाहिँ त्यसको सारे गम पद निसाको चाहिँ बिचको भाग भन्ने बुझिन्छ कि अन्तरा जसलाई चाहिँ होइन। अझ अब यो सम्बन्धी जान्नेहरूले त अझ विस्तृत रूपमा भन्नुहुन्छ होला। रामम श्यामम च अन्तरा देवदत्त अस्ति हो, बिचमा भनेको बिट्विन भन्ने, इङ्ग्लिसमा चाहिँ बिट्विन भन्ने बुझियो यो हो। रामम श्यामम च अन्तरा देवदत्त अस्ति, राम श्यामको बिचमा देवदत्त छ हो। अघि मैले भनेको थिएँ नि अविद्याया मन्तरे जायमाना, ल हेर्नुहोस् अब आयो कि आएन? अविद्याया मन्तरे जायमाना भनेको थिएँ नि, अविद्यायाम अन्तरे भन्न खोजे, त्यहाँ मन्तरे भनेको चाहिँ त्यहाँ संयोग भयो है, संयोग भएर चाहिँ अन्तरेलाई अ र म मिलेर मन्तरे भइदियो हो। यसरी चाहिँ नि के भयो त भन्दा अविद्यायाम अन्तरे जायमाना हो, अविद्याको अन्तरमा भनेको बिचमा बसेको, इङ्ग्लिसमा भनिन्छ नि लिटल नलेज डेन्जरस भन्छ नि होइन, अल्पविद्या भयङ्करी भन्छ संस्कृतमा, त्यसलाई नै लगेर अङ्ग्रेजहरूले चाहिँ लिटल नलेज डेन्जरस भने अब हो, के अरे अल्पविद्या भयङ्करी हो। यसले चाहिँ के भन्नु, अन्तराले चाहिँ के भन्थ्यो, बिचमा बसेको भनेको पूर्ण ज्ञान नभएको, अल्प ज्ञान भएको है। त्यस केसमा चाहिँ यो अविद्याया मन्तरे जाय, अविद्यायाम अन्तरे जायमाना भन्ने केसमा चाहिँ त्यो हाम्रो अघिको श्लोकमा भएको थियो। अब यसमा चाहिँ के भयो त भन्दा त्यही अन्तर भनेको चाहिँ बिच भन्ने बुझ्यो। रामम श्यामम च अन्तरा देवदत्त अस्ति, राम र श्यामको बिचमा देवदत्त बस्छ हो। अब सरितः अन्तरे वृक्ष अस्ति हो, सरितः अन्तरे वृक्ष अस्ति भनेको नदीको बिचमा हो चाहिँ रुख छ। सरितः अन्तरे वृक्ष अस्ति हो, सरित अन्तरे वृक्ष अस्ति, नदीको बिचमा चाहिँ रुख छ भन्ने यसरी चाहिँ बिचमा भन्ने अर्थमा चाहिँ अन्तरा भन्ने शब्द प्रयोग गरियो। अर्को छ धिक। धिक भनेको धिक्कारम। धिक जीवनम क्रियाहीनम भन्छ है, जसको चाहिँ नि काम बिना जीवन बित्छ त्यो चाहिँ नि धिक्कार हो भन्ने केसमा चाहिँ धिक भनेको धिक्कार। दुष्टम धिक हो, दुष्टलाई धिक्कार छ। धिक जीवनम ज्ञानम बिना हो, ज्ञान बिनाको जीवन चाहिँ धिक्कार छ। धिक जीवनम धनम बिना, धन बिनाको जीवन पनि धिक्कार छ हो। यसले चाहिँ के बुझायो त भन्दा कुनै पनि कुरालाई चाहिँ धिक्कार, अपसोच भन्ने शब्दमा चाहिँ प्रयोग गर्यो। जस्तो चाहिँ रिग्रेट भन्छ नि अङ्ग्रेजीमा होइन, रिग्रेट पछुतो के हो, यसलाई चाहिँ धिक्कार भन्छ नि, धिक्कार मैले यस्तो गरेछु भन्छ नि, रिग्रेट हुनु के पछि हो। त्यसले गर्दा धिक दुष्टम जीवनम, दुष्टको जीवन चाहिँ धिक्कार छ हो। यस्तो कुरामा चाहिँ धिक शब्दको प्रयोग गर्छन्। धिक्कार छ बाबु त राम्रोसँग पढ्दै पढिनस् भन्छन् नि कहिलेकाहीँ हो। त्यही धिकलाई चाहिँ लगेर तत्सम शब्द बनाएर नेपालीमा प्रयोग गरियो हो। अब अर्को छ हा, हा दुर्जनम। एउटा अब यसमा एउटा नेपालीमा छ हा राम राम दैव जननी कनके भयो नि, आजै सवारी परलोक हुनु भयो नि हो। हा राम राम हो, यस्तो उसमा कसैले चाहिँ हाय हाय एकदम चाहिँ आफूलाई भित्रदेखि चाहिँ के अरे नराम्रो अनुभव भएको कुराहरूलाई चाहिँ हा अथवा हा जीवनम हो, जीवन चाहिँ नि एकदम कष्टमय भयो, हा जीवनम हो, हा दुर्जनम, यस्ता कुरामा चाहिँ हाको प्रयोग भयो है। हा राम राम दैव जननी कनके भयो नि, हे धिक्का, हे मेरो आमालाई के भयो नि भन्ने केसमा चाहिँ यो चाहिँ गुणरत्नमाला भन्ने तपाईँहरूले पढ्नु भएको छ भने त्यसमा चाहिँ छ है गुणरत्नमाला। अब हाम्रो गणेश गुरुले त पढ्नु भयो होला सायद है, हामीभन्दा अनुभवी पनि हुनुहुन्छ उहाँ। त्यसले गर्दा चाहिँ गुणरत्नमाला मैले पनि पढ्ने सौभाग्य प्राप्त गरेको नि, त्यसले गर्दा मलाई त्यहाँका चाहिँ केही कण्ठ पनि छन्, त्यसले गर्दा मैले सुनाइहालेँ है। यसलाई चाहिँ हाको प्रयोग। अब अर्को छ 8 नम्बरमा प्रति। छात्राः विद्यालयं प्रति गच्छति हो। हिजो अनु भन्ने शब्द नै प्रयोग गरेका थियौँ हामीले हो। अनु आगच्छति भन्ने प्रयोग गरेका थियौँ हामीले अनु शब्दको। आज चाहिँ प्रति, यो चाहिँ के हो त भन्दा यसलाई जसलाई चाहिँ उपसर्ग भन्छौँ हामीले। तपाईँहरूले नेपाली पढ्नु भएको होला 11 कक्षामा अथवा चाहिँ 9-10 सम्म पढ्नुभयो। प्र पर अपसम अनु अब दुस दुर बिस बिङ हो भनेर यसरी चाहिँ अभि प्रति परि उप सु हो, यसरी चाहिँ यी चाहिँ नि उपसर्गहरू भए हो। यो प्रति भनेको चाहिँ त्यतापट्टि भन्ने, प्रतिले चाहिँ पट्टि भन्ने, छात्र विद्यालय प्रति गच्छति, छात्र विद्यालयतिर अथवा प्रति जान्छ भन्ने शब्दमा चाहिँ प्रति शब्दको प्रयोग गरेर छात्र विद्यालयम प्रति गच्छति। अब छात्र विद्यालयात प्रति आगच्छति, अब विद्यालयबाट फर्केर आउँछ भन्ने केसमा नि प्रतिको प्रयोग गरेर ल हेर्नुहोस्, विद्यालयात विद्यालयबाट पञ्चमी विभक्ति हो विद्यालयात भनेको है। विद्यालयबाट, बाटमा हामी चाहिँ विभक्ति पढ्नु भएको होला नेपालीमा होइन, देखिबाट पञ्चमी भनेर हामीले पढेका छौँ हो। त्यसरी चाहिँ छात्र विद्यालयबाट चाहिँ फर्केर आउँछ भन्ने कुरामा चाहिँ प्रति आगच्छति, त्यसमा चाहिँ आगच्छति आउँछ भन्नु पर्यो नि। गच्छति भनेको जान्छ, आगच्छति भनेको आउँछ हो। अब यसरी चाहिँ अब हामीले प्रतिलाई चाहिँ यसरी प्रयोग गर्न सक्यौँ। अर्को छ अनु हो। राजपुरुष चौरम अनुधावती हो। राजपुरुष चौरम अनुधावती, यो पनि उपसर्ग हो। चौरतिर दौडन्छ भन्ने भयो। राजपुरुष चौरम अनुधावती। बालक कुत्र कुत्र अस्ति बालक, घरमा तपाईँ पुग्नुभयो, सानो बालक छ। कुत्र अस्ति अस्माकम बालक, हाम्रो बच्चा खै त हो। अस्माकम बालक कुत्र अस्ति, हाम्रो बालबच्चाहरू कहाँ छ र, बालबच्चा कहाँ छ त भन्दा बालक चौरम अनुधावती, बालक चौरमा दौडिरहेछ हो। अनुधावन अस्ति भन्नु पर्यो त्यसमा चाहिँ, दौडिरहेछ, दौडिरहेको छ भन्ने केसमा है, भन्ने कुरामा बालक चौरम अनुधावन अस्ति हो, दौडिरहेछ भन्ने कुरामा देखियो नि त, के गरिरहेछ त भन्दा दौडिरहेछ भन्ने केसमा है। त्यसैले गर्दा अनुले चाहिँ यो उपसर्ग हो, यसले चाहिँ राजापुरुष चौरम अनुधावती, चौरपट्टि दौडिन्छ भन्ने चाहिँ बुझ्यो। अब यावत, अब चार्वाक भन्ने चाहिँ विद्वान हुनुहुन्थ्यो, यहाँहरूले सुन्नुभयो होला नाम। चार्वाकको सिद्धान्तबाट चाहिँ कार्ल मार्क्सले के अरे कार्ल मार्क्स स्टालिनहरूले चाहिँ नि चार्वाकको सिद्धान्तलाई चोरेर चाहिँ नि आफ्नो सिद्धान्त बनायो, जसलाई चाहिँ हामीले अहिले कम्युनिस्ट भनेर भन्छौँ है। तिनै हो कम्युनिस्टको उद्गमस्थल। चार्वाकबाट चाहिँ नि मार्क्स लेनिन स्टालिनहरूले चाहिँ चार्वाकको सिद्धान्तलाई चोरेर ल्याएर माओले आफ्नो सिद्धान्त बनाए, मार्क्स र लेनिनले त्यही सिद्धान्त चाहिँ माओवादी अथवा कम्युनिस्टहरूले चाहिँ त्यही कम्युनिजमलाई लिएर आएको हो, जसलाई चाहिँ चार्वाकको सिद्धान्त भन्छौँ हामीले। उनले चाहिँ के भनेको थिए भन्दा यावत जीवेत सुखम जीवेत, यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत, भस्मीभूतस्य देहस्य पुनरागमनम कुत भनेर भनेको थिए चार्वाकले। हो, त्यही सिद्धान्त हो कि जति खान सक्छौ यावत जीवेत सुखम जीवेत, जति बाँच्न सक्छौ सुखले बाँच, ऐस आरामले बाँच हो। खाऊ घिउ खाऊ, किन घिउ भने त अहिले पो घिउको मतलब भएन त, अर्कै चिजको मतलब छ अहिले घिउको भन्दा होइन। तर चाहिँ घिउ चाहिँ एकदम महत्त्वपूर्ण चिज हो त्यतिखेरको लागि, अहिले पनि महत्त्वपूर्णै छ हो। ऋणम कृत्वा घृतम पिबेत, ऋणै गरेर भए पनि घिउै खाऊ न हो। भस्मीभूतस्य देहस्य पुनरागमन कुत, भस्म हुने शरीर हो, भोलि फर्केर आउँदैन, बाँचुन्जेल ऐस आराम गर्ने, मजाले खाने हो भन्ने केसमा चाहिँ चार्वाकले भनेका सिद्धान्त चाहिँ त्यसरी आयो हो, त्यसमा प्रयोग छ यो यावत जीवेत सुखम जीवेत ल है। हो, यसरी चाहिँ गणेश वनम यावत गच्छति हो, यावत भनेको चाहिँ नि पट्टि भन्ने बुझ्यो हो। यावत भन्ने अर्थलाई पट्टि अथवा चाहिँ नि जति भन्नेमा, जति जति सकिन्छ त्यति भन्ने शब्दमा, जति भन्ने शब्दमा पनि प्रयोग गरिन्छ यावतलाई, अथवा पट्टि भन्ने पनि बुझिन्छ। हामीले नेपालीमा चाहिँ घरपट्टि अथवा वनपट्टि, जङ्गलपट्टि भनिन्छ नि हो। गणेश वनम यावत गच्छति, वनम वनपट्टि जान्छ। अब के अरे गणेश के अरे वनम प्रति आगच्छति, वनपट्टि आउँछ हो। गणेश वनपट्टि प्रति आगच्छति अथवा चाहिँ यावत आगच्छति हो, पट्टि आउँछ हो। यसरी चाहिँ यावतको प्रयोग हामीले गर्छौँ, जुन चाहिँ हाम्रो यसरी प्रयोग गरिएको छ है। अब हामी क्रमशः अगाडि जाउँ होइन?
गुरु ठिक छ, राम्रो भइरहेछ।
के छ आजलाई अगाडि जाने कि के छ यहाँहरूको चाहिँ विचार पनि यसो लिनु पर्यो नि होइन?
मलाई व्यक्तिगत चाहिँ अलिकति अझ
हरू पनि जानियो, केही शब्द पनि जानियो है। अब नेपालीमा एउटा छ नि के अरे कसैले एउटा चिठी लेखेको थियो अरे, खरच पठल त बचल नपठल त भक भक मरल भनेर चाहिँ नि चिठी गएको थियो अरे। भोलि हामी संस्कृत पढ्दै जाँदाखेरि के अरे त्यसको चाहिँ नि क्रियाको पनि कता प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यसमा चाहिँ नि कस्तो प्रयोग हुन्छ, एकजना हुँदा के गर्ने, दुईजना हुँदा के गर्ने, धेरैजना हुँदा के गर्ने, यी कुराहरूले चाहिँ हामीलाई बोलीचालीमा फरक पर्छ। जस्तो अहिलेको रमा कहाँ गा छिन् अथवा कहाँ गा छे भन्नुपर्ने ठाउँमा रमा कहाँ गा छ भनेर बोल्छौँ हामी है। त्यसरी चाहिँ अशुद्ध बोल्छौँ। त्यसले गर्दा अशुद्धतालाई चाहिँ बिस्तारै क्रमशः हामीले हटाउनुपर्छ हो। त्यसले गर्दा अशुद्ध कुरालाई चाहिँ हटाउनुको लागि हामीलाई चाहिँ यो के अरे कुनै पनि त्यसको वचनको प्रयोग हुन्छ, वचनलाई चाहिँ कसरी प्रयोग गर्ने, के अरे एक वचन, दुई वचन, बहुवचनमा कसरी प्रयोग हुन्छन्, शब्दहरू कसरी जान्छन्, यी कुराहरूको ज्ञान हुनु आवश्यकता हुन्छ होइन। जस्तो अङ्ग्रेजीमा पनि के अरे he eats rice भनेर गऱ्यो भने प्रेजेन्ट टेन्स भन्छौँ, he it rice भन्यो भने चाहिँ के अरे पास्टमा भन्छौँ होइन। यसै गरी चाहिँ नि he will eat rice भन्यो भने फ्युचरमा जान्छौँ हामी हो। त्यसै गरी चाहिँ अब संस्कृतमा पनि टेन्सको प्रयोग, यो कालको प्रयोग हुन्छ होइन। कालको प्रयोग भएन भने चाहिँ समयको ज्ञान भएन भने पछाडि परिन्छ। त्यसले गर्दा समयको ज्ञान अनुसार चाहिँ नि त्यसको चाहिँ नि वचनहरू प्रयोग हुन्छ। जस्तो चाहिँ हामीले श्राद्ध गर्दाखेरि पनि के भनेको छ, अहिले पितृ समय, पितृको समय पनि हो। जस्तो चाहिँ नि देवताहरूले भाव खोज्छन्, पितृले वाक्य खोज्छन् भनिएको छ। भोलि तपाईँहरूले यही संस्कृत पढ्दै पढ्दै गर्दा कसैले चाहिँ संस्कृत पढ्दैछस्, मेरो घरमा चाहिँ अलिकति यसो तिथि श्राद्ध अथवा चाहिँ नि केही पूजा लगाइदिन सक्छस् त भन्यो भनेदेखि अभ्यास गर्नुहोला, सिक्नुहोला। गुरु नजिक कोही छ हुनुहुन्छ भने गुरु थापेर पढ्नुहोला है। असम्भव भएमा हामी पनि सहयोग गरौँला होइन। त्यसले गर्दा चाहिँ यो वचन र वाक्य भन्नेको कुरो चाहिँ शुद्धै हुनुपर्छ हो। त्यसको लागि चाहिँ तपाईँहरूलाई यहाँहरूलाई चाहिँ मैले यसको ज्ञान अलिकति दिउँ कि भन्ने सोच लाग्यो। त्यसले गर्दा यहाँ चाहिँ नि मैले अङ्ग्रेजीमा पनि छ, संस्कृतमा पनि छ, अलिकति सजिलो पनि छ यसले गर्दा, किन हामीलाई अङ्ग्रेजीमा हेबिट अलि बानी व्यवहार पनि परिसकेको छ, संस्कृतमा अलिक गाह्रो पनि हुन्छ र नेपालीमा हुँदा पनि सहजै हुन्छ, तर पनि नेपालीभन्दा नि अझ अङ्ग्रेजी चाहिँ सहज मानिसकेका छौँ, किनभने हाम्रोपना हामीले बिस्तारै गुमाउने परिस्थितिमै छौँ अझै पनि। सकेसम्म यसलाई बचाउँ भनेर यो कार्यक्रमको थालनी गरेकै हौँ हामीले है। त्यसले गर्दा अब यहाँ हेरौँ, अब यसलाई चाहिँ मैले यहाँहरूको मनस्थितिलाई मोड्नको लागि मात्रै यो कुराहरू गरेको हो। अब हामीलाई चाहिँ फर्स्ट पर्सन भनेर हामीले अङ्ग्रेजीमा पढेका छौँ, जसलाई चाहिँ हामीले उत्तम पुरुष भनेर चाहिँ संस्कृतमा भन्छौँ, र सेकेन्ड पर्सनलाई हामीले मध्यम पुरुष र थर्ड पर्सनलाई चाहिँ प्रथम पुरुष भनेर चाहिँ यसरी संस्कृतमा प्रयोग हुन्छ। र एक वचन अबको चाहिँ अब के अरे सिङ्गुलर र प्लुरल हुन्छ अङ्ग्रेजीमा, त्यस्तै एक वचन बहुवचन हुन्छ होइन। भनेदेखि अब यो दुई वचन चाहिँ अङ्ग्रेजीमा पाइँदैन। यो चाहिँ यहाँ हामीले संस्कृतमा र नेपालीमा र जर्मन भाषामा पनि पाइन्छ, किन म जर्मन भाषाको पनि ज्ञान राख्छु।
है। मैले जर्मन भाषा पनि पढेको छु, जानेको छु। त्यसले गर्दा चाहिँ नि यो जर्मन भाषामा पनि संस्कृत भाषा र जर्मन भाषाको व्याकरणको शैली उस्तै हो, फरक छैन है। उनीहरूले हाम्रै कुराबाट संस्कृतबाटै उनीहरूले आफ्नो के अरे व्याकरणहरूको प्रयोग गरेको पाएँ मैले आफूले अध्ययन अनुसन्धान गर्दाखेरि। त्यसले गर्दा चाहिँ त्यही अनुसार चाहिँ हामी चाहिँ यहाँहरूलाई त्यसको पनि त्यतापट्टिको नि अलिकति थाहा होस् भनेर मैले भनेको हो। र त्यसले गर्दा अब यहाँ चाहिँ नि अहम गच्छामि जस्तो त्वं कुत्र गच्छसि, तिमी कता जान्छौ भनेर सोध्यो। अहम गृहम गच्छामि, म गृहम जान्छु। अहम गृहम प्रति गच्छामि, म घरतिर जान्छु हो। यसरी चाहिँ अहम गच्छामि, म जान्छु भनेर चाहिँ यो चाहिँ हाम्रो उत्तम पुरुषमा प्रयोग भयो हो, एक वचन। किनभने अहम भने म भने त एकजना हो नि त, त्यसले गर्दा एक वचन भयो। अब दुई वचनमा चाहिँ अहमको अब यहाँ यति बुझ्नु पर्यो के त हामीले यहाँ रूप हुन्छ संस्कृतमा अहम आवाम वयम। यहाँ हेर्नुहोस् त हामीसँग अहम आवाम वयम हो रूप यसरी चल्दो रहेछ। म, हामी दुई, हामीहरू। ल हेर्नुहोस्, वयम सर्वे संस्कृतम पठामः हो, बहुवचनमा गयौँ किनभने हामी सबैजना संस्कृत पढौँ हो। अहम गच्छामि, अहम गृहम गच्छामि, आवाम गृहम गच्छावः हो, आवाम गच्छावः, हामी दुई जान्छौँ हो, दुईजना रहेछन्, दुईजना साथी रहेछन्। आवाम आवाम विद्यालयम विद्यालयम प्रति गच्छावः, हामी विद्यालयतिर जान्छौँ हो। आवाम विद्यालयम प्रति गच्छावः, हामी दुईजना विद्यालयपट्टि जान्छौँ भन्ने कुरामा आवाम अहम आवाम भयो हो। अब we go, अङ्ग्रेजीमा चाहिँ I go, we go र we go नै भयो हो। त्यसले गर्दा यसमा केही पनि छुट्टिएन। ल हेर्नुहोस्, अब यसलाई I go भयो, we पनि गो, I पनि गो। ल हेर्नुहोस्, तर संस्कृतमा के भयो? अहम गच्छामि वयम गच्छामः। ल हेर्नुहोस् हो। त्यसैले गर्दा या भाषा सुसंस्कृता परिष्कृता छ भन्नुको मतलब यो हो, यहाँनिर आएर प्रमाणित हुन्छ। र अरूमा पनि अरू अरू शब्दहरूमा पनि यसै गरी आउँछन्, अरू शब्दहरूकोमा पनि। जस्तो चाहिँ अब अहम गच्छामि, अहम गृहम गच्छामि, म घर जान्छु। आवाम गृहम प्रति गच्छाव, हामी घरपट्टि जान्छौँ। अथवा आवाम विद्यालय प्रति गच्छाव, हामी विद्यालयपट्टि जान्छौँ। वयम वयम गच्छाम, हामीहरू जान्छौँ हो। अब वयम वयम संस्कृतम पठामः, हामी संस्कृत, वयम संस्कृत भाषा पठामः, हामी संस्कृत भाषा पढ्छौँ हो। अब वयम संस्कृत भाषाया ज्ञानम कुर्मः, हामी संस्कृत भाषाको ज्ञान गरौँ। कुरु भन्नेमा हो, कुरु भने गर हो, कुरु कुर्मः भनेको गरौँ हो, बहुवचनमा प्रयोग भयो है। वयम गच्छामः, यसरी चाहिँ नि एक वचन, दुई वचन, बहुवचन हो उत्तम पुरुषमा। अहम गच्छामि, आवाम गच्छाव, वयम गच्छामः, अहम आवाम वयम, यसरी रूप चल्छ, यो थाहा भयो है। अब मध्यम पुरुषमा हेरौँ, त्वम गच्छसि, तिमी भन्ने अर्थमा। अब अहम भनेको म, त्वम भनेको तिमी हो। अहम भनेको म, आवाम भनेको हामी दुई, वयम भनेको हामीहरू। अब त्वम भनेको चाहिँ तिमी, यु तिमी। त्वम गच्छसि, त्वम कुत्र गच्छसि? अहम विद्यालये गच्छामि, म विद्यालयमा जान्छु। त्वम कुत्र गच्छसि? अहम कार्यालये गच्छामि। अहम क्षेत्रे गच्छामि, म खेतमा जान्छु हो, म खेतमा, अहम क्षेत्रे गच्छामि हो, म खेतमा जान्छु हो। त्वम कुत्र गच्छसि? अहम क्षेत्रे गच्छामि, यसरी भन्न सक्यो। त्वम गच्छसि, त्वम, अनि त्वम पछि चाहिँ युवाम भन्ने आउँछ, तिमी दुई भन्ने अर्थमा हो, तिमी दुई, युवाम गच्छथ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ के पनि बुझ्यो, अहम आवाम वयम त्वम युवाम युयम, यसरी चाहिँ चल्छ भन्ने बुझ्नु पर्यो। अनि यहाँ चाहिँ अब गच्छामि गच्छावह गच्छामः हो, गच्छसि गच्छथ गच्छथ। अब यो चाहिँ कहाँबाट चाहिँ आउँछ त भन्दा प्रथम पुरुषबाट जान्छ। यो अहिले गर्दै जाउँ, म तपाईँहरूलाई पछि अन्तिममा फेरि बुझाइदिन्छु। अब त्वम गच्छसि, तिमी जान्छौ। त्वम कुत्र गच्छसि?
अहम क्षेत्रे गच्छामि, म खेतमा जान्छु। युवाम गच्छत, तिमी दुई जाऊ हो। You go, you go, यसमा पनि you go, अब यता चाहिँ नि बहुवचनमा नि you go, अनि एक वचनमा पनि you go. यो कुन चाहिँ हो भनेर कसरी पत्ता लगाउने? अनि नासाले कसरी थाहा पाओस् त? बहुवचन हो कि एक वचन हो? बुझ्दै बुझ्दैन हो। अब यहाँ चाहिँ संस्कृतमा चाहिँ हेर्नुहोस् त, त्वम गच्छसि भने चाहिँ युयम गच्छथ भने चाहिँ ल हेर्नुहोस् छुट्टिएन त। त्यसले गर्दा यो भाषा परिष्कृत भयो। युवाम गच्छत, त्वम गच्छसि, युवाम गच्छत, तिमी दुई जान्छौ। युवाम कुत्र गच्छत, तिमी दुई कता जाँदैछौ। युवाम कुत्र गच्छन् असि हो, कता जाँदैछौ, त्यसरी पनि भन्न सकिन्छ। युवाम गच्छत, तिमी दुई जाऊ। युयम गच्छत, तिमीहरू जाऊ। अनि अब प्रथम पुरुषमा जाउँ, अब थर्ड पर्सनमा यो चाहिँ अङ्ग्रेजी अनुसार राखेको छ, त्यसले गर्दा प्रथम पुरुष चाहिँ तल पर्यो है। First person, second person, third person, यो अङ्ग्रेजीलाई ग्राह्यता दिएर राखेको छ, त्यसले गर्दा चाहिँ प्रथम पुरुष तल पुग्यो। यो चाहिँ खास सुरुमा हुनुपर्थ्यो हाम्रो है। अब सह भनेको ऊ, अङ्ग्रेजीमा he अथवा सी हो। He अङ्ग्रेजीमा चाहिँ he, he अनि अङ्ग्रेजीमा he, सह भनेको he, अब सी भनेको चाहिँ सा, यो चाहिँ स्त्रीलिङ्गमा, पुरुषलाई सह, स्त्रीलाई सा, अनि पुल्लिङ्गलाई चाहिँ तत्। एतत् पुस्तकम कस्य अस्ति, यो किताब कसको हो। तत् पुस्तकम कस्य पुस्तकम अस्ति, त्यो किताब कसको हो। तत् भन्ने चाहिँ निर्जीवमा हो, यो चाहिँ सजीवमा होइन कि निर्जीवमा प्रयोग गरिन्छ। स भनेको पुरुष, सा भनेको स्त्रीलिङ्गमा र तत् भनेको चाहिँ नपुंसक लिङ्गमा प्रयोग हुन्छ हो। यसरी चाहिँ अब स गच्छति, सह कुत्र गच्छति, सह वनं प्रति गच्छति, सह क्षेत्रं प्रति गच्छति हो, यसरी प्रयोग गरेर। सा कुत्र गच्छति, तिनी कता जान्छन्। सा क्षेत्रं प्रति गच्छति, सा विद्यालयं प्रति गच्छति, सा विद्यालयं प्रति आगच्छति, विद्यालयपट्टि आउँछ, आउँछिन्, आउँछिन् भन्ने केसमा हो। र अर्को छ तत्, तत् गच्छति हो। तत् पथः कुत्र गच्छति, त्यो बाटो कता जान्छ भनेर सोधिन्छ नि हो। त्यो बाटो कतातिर जान्छ भनेर चाहिँ ऊ पारीतिर औँलाले देखाउन सकिन्छ नि हो। तत् पथ कुत्र गच्छति, त्यो बाटो कता जान्छ हो। तत्पथः नारायण घाट प्रति गच्छति, त्यो बाटो नारायण घाटपट्टि जान्छ हो। यसरी चाहिँ तत् अर्थले चाहिँ के बुझायो त? नपुंसक लिङ्ग जुन चाहिँ सजीव निर्जीव वस्तुप्रति जनायो हो। अब तौ भनेको ती दुई अथवा ते ते। अब यसमा चाहिँ सको तौ भयो, साको ते भयो, तत्को पनि ते भयो। यहाँ चाहिँ सा र तत्को एउटै भयो है। सा स तौ, स तौ, सा ते, तत् ते हो। यसरी चाहिँ नि तौ भनेको ती दुई, कुत्र गच्छत, ती दुई कता जान्छन् भन्ने अर्थमा हो। ते ते कुत्र गच्छत। अब यहाँ चाहिँ ते अर्कोमा पनि छ, अहिले बुझाउँला म त्यसलाई। ते कुत्र गच्छत भनेको ती नारीहरू, ते स्त्रियः, ते स्त्रियः, ते स्त्रियौ कुत्र गच्छत, स्त्री स्त्रियौ स्त्रिय भनेर चल्छ है स्त्रीको। अब स्त्री एउटा स्त्री, स्त्रियौ भनेको दुईजना स्त्री। अब तेले चाहिँ दुईजना स्त्रीलाई भन्ने बुझ्यो है। ते स्त्रियौ कुत्र गच्छत, स्त्रियौ कुत्र गच्छत भन्ने केसमा है। अब ते गच्छत, अर्को ते गच्छत भनेको तत्को ते भयो फेरि बहुवचनमा। ते ते पन्थे कुत्र गच्छत, ती बाटाहरू, बाटा दुईटा बाटा, दुईटा बाटा देखियो हो, कता कता जान्छन् भन्ने केसमा है हो। यसरी चाहिँ दुईटा बाटालाई चाहिँ ते प्रयोग भयो। र अर्को चाहिँ नि अब ते ताहा तानी भयो। ते गच्छन्ति, ते भनेको चाहिँ सको ते भयो यहाँ बहुवचन है। अब सको बहुवचनमा ते हुँदो रहेछ भन्ने बुझ्नु पर्यो हामीले। ते गच्छन्ति, ते भनेको तेसँग गच्छन्ति आयो भने बहुवचन रहेछ भन्ने बुझ्नु पर्यो।
तर चाहिँ यहाँ ते गच्छत आयो भने चाहिँ दुई वचन रहेछ भन्ने बुझ्यो, दुईटा रहेछ भन्ने बुझ्यो। ते भनेपछि गच्छन्ति आयो भने अब गच्छन्तिले छुट्याउने भयो है। अङ्ग्रेजीमा चाहिँ छुट्याउँदैन, they go they go नै भयो, छुट्टिएन हो। तर चाहिँ नि संस्कृतमा चाहिँ ते गच्छन्ति आयो कि ते गच्छत आयो, अब छुट्यो नि, गच्छन्तिले छुट्यायो। त्यसले गर्दा ते गच्छन्ति, ताहा गच्छन्ति भनेको तिनी, से, सा ते ता यसरी चाहिँ प्रयोग भयो, रूप चल्यो है। ता गच्छन्ति। अनि तत्को चाहिँ तानी भयो यहाँ, तानी गच्छन्ति भनेको चाहिँ तानी पन्थानी कुत्र गच्छन्ति, ती बाटाहरू कता जान्छन्, धेरै बाटा रहेछन् हो। तानी पन्थानी कुत्र गच्छन्ति है, यसरी चाहिँ नि प्रयोग भयो। तानी भनेको बहुवचनमा चाहिँ तेको के अरे तत्को तानी भयो। अब हामी जाउँ, यसलाई उल्टाइदिउँ। अब फर्स्ट पर्सनबाट हेरौँ। स तौ ते हो, प्रथम पुरुषको चाहिँ नि अब स तौ ते अनि स तौ ते भनेर चाहिँ यसरी चाहिँ हाम्रो स गच्छति, तौ गच्छत, ते गच्छन्ति यसरी हामीले बुझ्यौँ। ऊ जान्छ, ती दुई जान्छन्, तिनीहरू जान्छन् भनेर यसरी बुझ्यो हो। अब अनि सा स्त्री जाति रहेछ भने सा गच्छति, ते गच्छत, ते गच्छतः, ता गच्छन्ति हो, यसरी चाहिँ छुट्याउनु पर्यो। र ऊ के अरे पुलिङ्ग नपुंसक लिङ्ग रहेछ अथवा चाहिँ नि यो चाहिँ नि लिङ्ग नछुटिएको केसमा अथवा निर्जीव केसमा चाहिँ तत् गच्छति, ते गच्छतः, तानी गच्छन्ति, तिनीहरू जान्छन् भन्ने अर्थमा चाहिँ यसरी गयो। अब हामीले यसरी बुझौँ, स तौ ते यसरी चाहिँ जान्छन् भन्ने कुरामा बुझियो। अर्को छ त्वम युवाम, अब त्वम युवाम युयम हो, तिमी, तिमी दुई, तिमीहरू, अहम आवाम वयम, म, हामी दुई, हामी दुई, हामीहरू। यसरी चाहिँ नि हामीले के अरे एक वचन, दुई वचन र बहुवचन अथवा प्रथम पुरुष, मध्यम पुरुष र के अरे उत्तम पुरुष यसरी चाहिँ हामीले प्रयोग गर्छौँ। यसरी चाहिँ हामीले वाक्यलाई चाहिँ अब यसले हामीलाई के सहयोग गरेछ, अहम गृहम प्रति गच्छामि भनेर बुझ्यो। अहम गृहम प्रति गच्छाव भयो भने त यहाँ फरक परिहाल्यो। अहम भनेको छ, गच्छाव आए पछाडि त दुईजना हुन्छ, कसरी चाहिँ अहम आयो भनेर यो गलत भयो नि त। हो, यसरी बुझ्न सक्यो हो। आवाम गच्छाम भन्यो भने चाहिँ हामी दुई जान्छौँ हो। अब अङ्ग्रेजीमा त मिल्छ तर चाहिँ संस्कृतमा मिल्दैन, आवामले गच्छाव नै लिन्छ हो। अब यसरी चाहिँ नि प्रयोग हुन्छ। अब गच्छ धातुको यहाँ छ, तलबाट हेर्नुहोस्, प्रथम पुरुषबाट हेर्नुहोस्, गच्छति गच्छत गच्छन्ति हो, जान्छ, ती दुई जान्छन्, तिनीहरू जान्छन् हो। अनि माथि आउनुहोस् त्योभन्दा मध्यम पुरुषमा गच्छसी गच्छथ गच्छथ हो, यसरी चाहिँ गयो। गच्छसी भयो, यहाँ चाहिँ गच्छथ छ नि त फेरि हो, तर गच्छथमा फरक छ हेर्नुहोस्। गच्छथमा दुईजना भएकोमा विसर्ग छ, तिनजना भएकोमा विसर्ग छैन हो। यसरी पनि हामीलाई चाहिँ नि छुट्याउन सजिलो भयो। त्यसले गर्दा गच्छति गच्छतः गच्छन्ति, गच्छसि गच्छतः गच्छत, गच्छामि गच्छावः गच्छाम। अब यसरी चाहिँ रूप प्रयोग गर्नुहोस्। अब स गच्छति, तौ गच्छतः, ते गच्छन्ति, त्वं गच्छसि, युवां गच्छतः, यूयं गच्छथ, अहं गच्छामि, आवां गच्छावः, वयं गच्छामः हो। यसरी चाहिँ नि अब हामीलाई प्रयोग गर्न सजिलो भयो। ल, अब आजलाई चाहिँ नि यति गरौँ कि जस्तो लाग्यो है।
आजलाई अब
अब यसमा चाहिँ केही अलिकति जिज्ञासा भने 5 मिनट हामी टाइम राखौँ है, 5 मिनटमा चाहिँ यसलाई सकौँ।
करिब 8:15 बजी सक्ने गरेर किरण भण्डारीजीले अघि नैदेखि मेरो क्वेसन छ भन्नु भएको छ। सन्दीपजी उता सबै एकचोटि किरण भण्डारीजीलाई अनम्युट गर्नुहोस् त। मैले गरेँ आक्स अनम्युट। किरणजी।
ओके, हजुर धन्यवाद गुरु, नमस्कार।
नमस्कार।
र र आजको जुन ग्रामरको पोर्सन चाहिँ मलाई एकदमै इफेक्टिभ लाग्यो र सायद यसले चाहिँ अब अलिकति सहज।